हामीलाई बाबुहरूले लाइन बस्न दिनु भएन, हामीले सरासर दर्शन गऱ्यौँ। भगवान्को मन्दिर राम्रै देखियो, आउन सकिन्छ है सकिन भन्ठाने भगवान् भोले बाबाले डोर्याएर ल्याउनु भयो, आनन्दले आइयो।
ठ्याक्कै भगवान्को अगाडि आएर आनन्दले बस्न पायौँ, भगवान्को दर्शन राम्रोसँग गर्यो, एकदम राम्रोसँग गर्न पाइयो।
नाच्न पाउँछ, गाउन पाइन्छ, नाच रमाइलो लाग्छ। बच्चैदेखि नाच्न गाउन मन लाग्ने मान्छे, असाध्यै खुसी लाग्छ।
तिज भन्ने बित्तिकै शिवजीको याद आउँछ।
दिदी र बहिनी नाचौँ न मिलेर नाम्नी सैनी, तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै।
लाइन पस्नुपर्छ नि, धेरै भिड छ आज।
आफूले आज निलाहार व्रत बसेर श्रीमानको आयु बढोस्, रोग नलागोस्। श्रीमान सधैँ यहाँ पशुपति आइसिन्छ सधैँभरि, अहिले पनि सङ्गीत कलामा भजन गरेर बसिसकेको छ।
महिलाहरूको चाहिँ महान चाड, ठुलो चाड हो नारीहरूको भन्ने।
एकदम सजिलो भयो, यस्तो राम्रो व्यवस्था गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ।
दिदी, बोल्ने।
यो अपडाउन गर्दा कस्तो डर भइरहेको थियो, के भन्नु?
लिएर छोपेर बस्नु।
नमस्ते।
आरामै हुनुहुन्छ?
सन्चै छु।
हजुर,
अनि हजुर आज तिजमा पशुपति दर्शन गर्न आउनुभएको छ होइन, लाइन बस्नु परेको परेन?
लाइन पस्नुपर्छ नि, धेरै भिड छ आज।
हजुर कहाँबाट आउनुभयो?
म भक्तपुरबाट।
कति बेर लाइन बस्नु पर्यो?
बस्यो नि, आधी घन्टी जति चाहिँ बस्यो।
पहिला पहिला पनि आउनुहुन्थ्यो कि यसपालि मात्र फर्स्टचोटि आउनुभएको?
आज फर्स्टचोटि हो। हजुर।
अनि कस्तो रह्यो त फर्स्टचोटिको एक्सपिरियन्स तिजमा पशुपति आएर पूजा गर्न पाउँदा?
खुसी छु, धेरै रमाइलो छ।
तिज भन्ने बित्तिकै हजुरको दिमागमा के आउँछ?
तिज भन्ने बित्तिकै शिवजीको याद आउँछ।
हजुर, डर खानुभयो हिजो? व्रत बस्नु भएको छ?
अच्छा,
व्रत बस्न चाहिँ किन महत्त्वपूर्ण छ होला जस्तो लाग्छ हजुरलाई?
ठिकै छ। मलाई खासै त्यति त्यस्तो।
हस् हस्, धन्यवाद।
हस्।
दिदी बोल्ने बोल्ने।
हजुर नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ।
आज पशुपति आउनुभएको छ पूजा गर्नलाई होइन, लाइन कति बेर बस्नुभयो?
हामी चाहिँ 11 बजेबाट बस्यौँ होइन, गौरीघाट उमाकुण्डबाट लाइन बस्यौँ।
हजुर
अनि यहाँ ठ्याक्कै गेटमा आइसकेपछि चाहिँ नित्य पूजा सुरु भयो।
हजुर
हामी त्यहाँ ठ्याक्कै भगवान्को अगाडि आएर आनन्दले बस्न पायौँ। भगवान्को दर्शन राम्रोसँग गऱ्यो, एकदम राम्रोसँग गर्न पाइयो।
हजुर। अनि तिज भन्ने बित्तिकै हजुरको दिमागमा चाहिँ के आउँछ?
म चाहिँ एउटा भगवान्प्रति चाहिँ शिवको चाहिँ एकदम दर्शन गर्नलाई, भगवान्लाई उ गर्ने भनौँ, प्रार्थना गर्नलाई एकदम महिलाहरूको चाहिँ महान चाड, ठुलो चाड हो नारीहरूको भन्ने छु।
अनि हजुर व्रत बस्नुभएको छ कि छैन?
व्रत बसिरहेको छु म त सानैदेखि नै व्रत बस्छु।
किन बस्? सानैदेखि विवाह हुनुभन्दा अगाडि पनि बस्नु, किन बस्नुहुन्थ्यो?
म त अब भगवान्को लागि आस्था राख्ने भएर अनि आफ्नो श्रीमानको उसको पनि राम्रो परोस्, घर परिवार राम्रो परोस् भनेर, पढाइहरू राम्रो होस् भनेर बस्थेँ।
हजुर, हस्, धन्यवाद। आरामै हुनुहुन्छ?
म आरामै छु बाबु, भगवान्को कृपाले पशुपति आइयो।
हजुर। अनि लाइन बस्नुभयो कि?
हामीलाई बाबुहरूले लाइन बस्न दिनु भएन, हामीले सरासर दर्शन गऱ्यौँ। भगवान्को मन्दिर राम्रै देखियो, आउन सकिन्छ है सकिन भन्ठाने भगवान् भोले बाबाले डोर्याएर ल्याउनु भयो, आनन्दले आइयो।
हजुर। अनि हजुरहरूलाई तिज भन्ने बित्तिकै के आउँछ दिमागमा?
खुसी आउँछ, नाच्न पाउँछ, गाउन पाइन्छ, नाच रमाइलो लाग्छ।
हजुर हजुर
बच्चैदेखि नाच्न गाउन मन लाग्ने मान्छे, असाध्यै खुसी लाग्छ। नानी आफ्नो नातिनी जस्तै देख्दा झन् खुसी लाग्यो, झन् रमाइलो।
हजुर। अनि हजुरलाई तिजको महत्त्व चाहिँ के छ जस्तो लाग्छ?
तिजको महत्त्व चाहिँ नि आफूले आज निलार व्रत बसेर श्रीमानको आयु बढोस्, रोग नलागोस्। श्रीमान सधैँ यहाँ पशुपति आइसिन्छ सधैँभरि, अहिले पनि सङ्गीत कलामा भजन गरेर बसिसकेको छ।
ए हजुर
उहाँलाई राम्रो होस्, आनन्दले मर्न पाइयोस्, त्यति हो, अर्थ केही चाहिँदैन।
हजुर। अनि जे होस् सजिलै दर्शन गर्न पाउनुभयो त्यस?
मजाले पाइयो, मजाले हेर्न पाइयो, दर्शन गर्न पायो।
हजुर हजुर
बुढाबुढीलाई बस्नु पर्दैन भने हामी हिँड्यौँ।
हजुर। आमासँग नि कुरा गरौँ न।
आराम छ बाबु, आराम।
हजुर कहाँबाट आउनुभयो?
हामी एकै ठाउँबाट आएको, तिनैवटी बुहारी उनी, उहाँ बहिनी उहाँ बुहारी।
ए हजुर, हजुरको बुहारी हो उहाँहरू? ए हजुर।
यसरी
अनि हजुरहरूलाई पनि लाइन बस्नु परेन त्यसो भए?
परे होइन हामीलाई त उहीँ बाबुले आउने बित्तिकै ल यताबाट जानुहोस् आमा भनेर यहाँ ल्याइदिनु भयो बाबुले। अनिखेर त्यहाँबाट गएर दर्शन गऱ्यौँ राम्रोसित भगवान्को शिवजीको आराधना गर्न लायो प्रभुको होइन।
हजुर हजुर
हामीले गर्नुपर्ने नै यति हो, आएछ जन्मेपछि त्यही भनेर मन कान्छी भयो।
हजुर हो हजुर। हजुरलाई चाहिँ तिज भन्ने बित्तिकै के लाग्छ मनमा?
रमाइलो लाग्छ नि, र असाध्यै रमाइलो लाग्छ नि।
हजुर हजुर। अनि डर खानुभयो त हिजो?
न किन नखानु,
हजुर खानुभयो है। हस् हस् आमा, हस्, धन्यवाद।
खाइयो खाइयो।
सुजाता दुलाल, टोखा वडा नम्बर 1 झोरबाट।
हजुर कहाँदेखि झोरबाट?
झोरबाट हजुर।
कति वर्ष भयो हजुर यसरी व्रत बस्न थाल्नुभएको?
ए भइसक्यो 15-20 वर्ष।
भइसक्यो। सुरु सुरुमा व्रत बस्दाखेरि पशुपतिमा माहौल कस्तो हुन्थ्यो, अहिले कस्तो छ बताइदिनु न।
सुरुमा त यहाँ थिएन, अहिले फर्स्टचोटि।
ए पहिलोचोटि हजुर पशुपति आउनुभएको, कस्तो लाग्यो यहाँलाई पहिलोचोटि आउँदाखेरि?
हजुर हजुर, एकदम रमाइलो।
रमाइलो, भगवान् दर्शन गर्नुभयो।
हजुर, गर्नु
हजुर पनि व्रत बस्नु भएको होइन?
बसे।
कस्तो आस्था लिएर बस्नुभयो? व्रत बस्नाले के हुन्छ भन्ने
सबै इच्छा पुरा होस् भन्ने।
अनि यहाँ जुन व्यवस्थापन गरिरहनु भएको छ पशुपतिमा होइन, त्यो हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो रहेछ, राम्रो रहेछ, तर 2 घन्टा दर्शन बसेर दर्शन गर्न चाहिँ नपाइँदो रहेछ।
सल्लाह सुझाव पनि दिनु। हस्, धन्यवाद हजुरलाई।
Thank you.
तिजको दाजु बाहिर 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 प्लिज।
दिदी र बहिनी नाचौँ न मिलेर नमुनी छैनी, तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै।
तिजको शुभकामना यहाँहरूलाई।
धन्यवाद।
तिमिल सिन्हा हो, म नयाँ बानेश्वरमा बस्छु। अनि म आज पशुपतिनाथ दर्शन गर्न आएको तिजको बेलामा भनेर।
यो तिजको महत्त्व के छ, किन मनाइन्छ थोरै बताइदिनु।
यो तिजको महत्त्व चाहिँ स्वस्थानीमा भगवान्मा होइन, शिवलाई चाहिँ पार्वतीले चाहिँ शिव महादेवलाई एकदमै मन पराएको भएर सतीदेवी भएर मरेर जानुभएको थियो नि त। त्यसपछि चाहिँ पार्वतीको जन्म लिएर चाहिँ महादेवलाई स्वामी पाऊँ भनेर धेरै तपस्या गरेर अनि गरेर पाएको भएर चाहिँ स्वस्थानी यो स्वस्थानीमा चाहिँ त्यस्तो छ क्या। त्यही भएर चाहिँ यो तिजको महत्त्व हो। तिजको व्रत चाहिँ त्यसलाई लिन्छ क्या, हरितालिका तिज भनेर चाहिँ त्यस्तै महत्त्व जोडिएको छ।
यहाँले पनि व्रत बस्नु भएको छ, व्रत चाहिँ कुन मनोकामनाले बस्नुहुन्छ?
अँ छ। यो चाहिँ अब हिन्दू धर्ममा चाहिँ आफ्नो श्रीमानको चाहिँ होइन, अब आयु लामो होस् भनेर बस्छन् के। अब बच्चा बिहा नगरेले नि लिने हुन्छ, तर विशेष चाहिँ बिहा गरिसकेपछि सौभाग्य नारीहरूले लिने हो यो। अब बुढा छैन भने छोराहरू छ भने छोराहरूको लागि पनि लिन्छ यो व्रत। अनि
हजुरलाई यहाँ आज दर्शन गर्नलाई कतिको सहज भयो, थोरै त्यो बारेमा पनि बताइदिनुहोस्।
यो त आज हामीलाई एकदमै भाग्य खुले जस्तै भयो। हामी आउँदाखेरि लाइन धेरै नै लामो थियो, तर कहाँबाट कहाँबाट 81 लाइन बनिदिएर हामी दर्शन गर्न जस आधी घन्टा 45 मिनटमा हामी दर्शन गरिसक्यौँ भयो।
सहज भयो। यसपालि व्यवस्थापन राम्रो छ।
व्यवस्था राम्रो रहेछ, राम्रो भयो कि हाम्रो भाग्य राम्रो भयो त्यो चाहिँ थाहा छैन।
हस्, यहाँलाई तिजको धेरै धेरै शुभकामना।
ए धन्यवाद।
हजुर, म देवकी चौलागाई, म जोरपाटी नारायणटार बस्छु। अहिले हामी 10-11 बजीतिर आएको थियौँ होइन, 12:05मा लाइन बस्या, एकदम सजिलो भयो। यस्तो राम्रो व्यवस्था गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। ह्याप्पी तिजको होइन सबैजनालाई, दिदीबहिनी सबैजनालाई मेरो तर्फबाट भन्नु छ।
यो तिजको महत्त्व चाहिँ के छ होइन, त्यो बारेमा पनि थोरै बताइदिनुहोस् न, किन मान्छन्?
तिजको महत्त्व त अब हाम्रो यो परम्परादेखिबाट चलिआएको होइन, अब हामीले यो मान्नै पर्छ, गर्नै पर्छ। हामीले रीति छोड्यौँ भने त सबैजना अब जन्मे बच्चाहरूले पनि छोड्दै जान्छन् होइन। अब यो संस्कृति त जोगाउँदै जाने हो। यसै।
त्योभन्दा अर्को राम्रो आयो भने
त्यही त हो काम अब उनीहरूको के भयो यस्तो।
बजार
गाउँदैछु त्यतिकै बजार
बजार के गर्ने त, पुऱ्याउने ठाउँमा हेऱ्यो त्यही
त्यतिकै बजार डुलेर भन्दा नि कहाँ सिक्ने बजार पनि त्यस्तो हेर्दै के हो, त्यहाँ पो जानु नपाउने म त पाइहाल्छु।
क्यामेरा
ब्रेक रे ब्रेक पनि कतिचोटि आयो। होइन, म आएकोदेखि ब्रेकै ब्रेक भएको।
फोटो हाल्नु लिएर आयो।
बसिरहेको छ भने
दर्शन गर्ने
छिमेकीको मेन मन्दिर